नेकपा एमालेभित्र साढे दुई वर्षदेखि कुनै पनि जिम्मेवारी तहमा नरहेका नेता भीम रावल अब पार्टी छोड्ने मनस्थितिसम्म पुगेका छन्। पार्टीले आफूलाई बाइपास गर्न खोजेको भन्दै नेता रावलले अब राजनैतिक यात्रामा नयाँ मोड लिनुपर्ने बताएका छन्। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएका नेता रावल अहिले पार्टीको सल्लाहकारका हैसियतमा मात्र छन्। झण्डै 5 दशकदेखि पार्टीको हितका लागि सक्रिय भएर लागेका रावललाई अहिले पार्टीले कुनै पनि पदीय जिम्मेवारी तोकेको छैन। अहिले रावल न त कुनै पार्टीको औपचारिक बैठक, भेला, सम्मेलनमा सहभागी भएका छन्, न त पार्टीले रावललाई नै कुनै कार्यक्रममा आमन्त्रित गर्ने गरेको छ। एमालेमा अपहेलित भएर बसेका रावल अब राजनीतिमा नयाँ पाइला चाल्ने मोडमा छन्, जसका लागि रावलले लुम्बिनी र सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा गएर नेता कार्यकर्ताहरूको मनोभाव र धारणा बुझेका छन्। करिब 4 साता पश्चिमी जिल्लाहरूमा भ्रमण गरेका रावलले उनीहरूको राय सुझाव लिएर फर्किएका छन्।
4 हप्ता पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल त्यति बेलाको, अब अहिले पश्चिम लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँहरूमा मैले थुप्रै कार्यकर्ताहरू, पार्टीसँग सम्बद्ध व्यक्तिहरूसँग यस सम्बन्धमा छलफल पनि गरेको छु, उहाँहरूका धारणा पनि सुनेको छु। जनताको लागि जुन पाइला चाल्यौँ त्यो पाइला दृढतापूर्वक टेकिरहनुपर्छ भन्ने उहाँहरूको प्रमुख सुझाव छ। अब त्यो पाइला टेकिरहँदा देश र जनताको पक्षमा र हामीले अवलम्बन गरेको समाजवाद उन्मुख प्रणाली जुन हामीले ल्याउँछौँ भनेको छौँ नेपालको संविधानमा, त्यो अहिले तत्काल समाजवाद नआए पनि त्यो दिशातर्फ अग्रसर हुनुको लागि निरन्तर अगाडि बढिरहनुपर्छ र त्यसको लागि अरू जनता कार्यकर्ताहरूबाट समर्थन प्राप्त जुटाइरहने, समर्थन प्राप्त गरिरहने काममा पछि हट्नु हुँदैन भन्ने उहाँहरू धेरैको धारणा रहेको छ।
पार्टी नेतृत्वले बेवास्ता गरेका रावललाई उपयुक्त जिम्मेवारी सहित माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले पार्टीमा आउन आमन्त्रित गरे पनि रावलले जान तत्काल इच्छा देखाएका छैनन्। साथै नयाँ दल खोल्ने बारे पनि रावल अझै अनिर्णित नै देखिन्छन्। राजनीतिमा आफ्ना विचार र सिद्धान्तलाई कतै न कतै सङ्गठनात्मक गर्नुपर्ने बाध्यतामा रहेका रावल कुन दिशातर्फ जाने भन्नेमा अझै अलमल नै देखिन्छन्। एमाले चटक्कै छोड्न नसक्ने र अन्य पार्टीको अवस्था लथालिङ्ग साथै नयाँ दल खोल्दा औचित्य पुष्टि हुने हो कि होइन भन्ने त्रासमा रहेका रावल राजनीतिक यात्राको मझधारमा उभिएका छन्।
अझै पनि मैले यो पार्टी ठिक दिशामा जाओस्, यसका कार्यकर्ताहरू देशभक्त भएर हिँडुन्, जनताका अगाडि गरेका बाचा प्रतिज्ञा अनुरूप यिनीहरूको व्यवहार होस् भन्ने मैले भनेको हुँ। अब त्यो कुरा मेरो राजनीतिक दृष्टिकोण अहिले पनि जारी छ, तर यसलाई सङ्गठनात्मक रूपमा कसरी कार्यरूप दिने मान्छेले प्रश्न सोध्छन्। नेकपा एमालेमा त कुनै भूमिका छैन, तपाईँका त्यो दृष्टिकोणहरू कसरी कार्यान्वयन हुन्छन् भनेर मान्छेहरूले जुन सोध्ने गर्छन्, त्यसको उत्तरको खोजीमा म पनि छु।
गृह जिल्ला अछाम र सुदूरपश्चिमका अन्य जिल्लाहरूमा कार्यकर्ता भेटघाटमा लागेका रावल एमालेका असन्तुष्ट पक्षलाई फुटाएर आफूतिर समावेश गराउने रणनीतिमा पनि देखिन्छन्। 10औं महाधिवेशनबाट पार्टी अध्यक्ष केपी शर्मा ओली र रावलबीच कायम रहेको जुङ्गाको लडाईँका कारण रावल पनि अध्यक्ष ओलीलाई देखाइदिने मोडमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।